दीपक सर, तपाईँलाई स्वागत छ अटो संवादमा।
Thank you, नमस्ते।
यो अटो संवाद चाहिँ हामी विशेष गरी एउटा माहौल, अटोमोबाइल क्षेत्रमा नयाँ माहौल बन्दाखेरि गर्छौँ। आज अहिले चाहिँ यो फेब इन्ड र मार्चको चाहिँ पुरै महिना चाहिँ नेपालको अटोमोबाइल बजार निकै तरङ्गित हुने गरी प्रडक्टहरू आइरहेका छन्। त्यो भएको कारणले पनि तपाईँसँग यो संवाद गर्दैछु। पछिल्लो 3 वर्षको अटोमोबाइलको ट्रेन्डलाई तपाईँले नजिकबाट हेर्नु भएको छ, किन भन्दा अझ कोभिडपछि 2021मा जुन लेभलमा पुगेको थियो, त्यसपछि पुरै तल आएर फेरि बिस्तारै उठ्दै गइरहेको बजार देखिन्छ। तर यसमा धेरै चिजहरू चेन्जेसहरू छन्। तपाईँले चाहिँ एज अ लिडिङ ब्रान्ड हुन्डाइमा बसेर यो सबै चिज हेर्दै गर्दा यो अटोमोबाइल बजारलाई कसरी हेर्नुभएको छ?
यस, अब सागर सरसँग चाहिँ कुरा गर्न पाउँदा चाहिँ मलाई आफैलाई एउटा अलिकति डिफ्रेन्ट महसुस हुन्छ होइन, किनभने तपाईँको धेरै जसो क्वेसनहरू, तपाईँको एनालाइटिक्सहरू चाहिँ not only गाडीसँग मात्र रिलेटेड नभइकन अलिकति इकोनोमिक फ्रन्टबाट पनि हुन्छ होइन, जसले चाहिँ अलिअलि ब्रोडर पिक्चरमा चाहिँ भिजुअलाइज गर्नको लागि चाहिँ हेल्प गर्छ। प्रब्लली अब हामी पनि त्यो रिलेटेड कुरा गर्न मैले पनि अब एउटा गर्न पाउँदाखेरि चाहिँ आफैलाई पनि एउटा खुसी लाग्छ होइन। अब जुन प्रश्न तपाईँले भन्नुभयो, अब अलिकति ब्रोडर, अलिकति डिफ्रेन्ट वेबाट म त्यसलाई एन्सर गर्छु होइन, not in term of directly अटोमोबाइलको त्यसको भन्ने भन्दा नि त्यसमा मैले बुझ्दाखेरि चाहिँ अब नेपालको टोटल अटोमोबाइलको यो प्यासेन्जर कार इन्डस्ट्री चाहिँ अलिक एकदमै डाइनामिक छ क्या। जहिले पनि हाम्रो पनि यो म्यानुफ्याक्चरहरूलाई बुझाउने बेलामा, जहिले पनि गर्ने बेलामा सबै इन्डस्ट्री, सबै देशहरूमा चाहिँ एउटा कन्सटेन्ट र एउटा नर्मल ग्रोथबाट, प्याटर्नबाट गइरहेको इन्डस्ट्री हुन्छ। उनीहरूलाई चाहिँ त्यो धेरै लजिकल वे हो क्या अन्डरस्ट्यान्डिङ, किनभने इकोनोमिक फ्रन्ट कसरी गइरहेछ, देश कुन हिसाबले अगाडि बढिरहेछ, उसको यो डेभलपमेन्टको ग्रोथ के छ, अनि त्यसैको हिसाबले चाहिँ बाँकी rest of the entire market चाहिँ रियाक्ट गर्छ। अब हाम्रो मार्केट चाहिँ अनफर्चुनेटली, म त अब लास्ट 2-3 वर्षको पनि भन्दैन, लास्ट 2009बाट नै अब्जर्भ गर्दाखेरि एउटा मात्र एक तरिकाको ग्रोथै छैन, जहिले ups and down, ups and down छ, डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टर छ। समटाइम सिग्निफिकेन्टली तल गइदिन्छ, अल अफ अ सडन होइन, 9,000 10,000को इन्डस्ट्री एकैचोटि गएर 12,000 15,000, कहिले 17,000, कहिले 21,000 पुगेको सिचुएसन पनि छ। अब यो सबै डेभलपमेन्टमा चाहिँ कहिले केही ब्याङ्किङ फ्याक्टरले, कहिले कुनै अब हल्का इकोनोमिक ग्रोथ फ्याक्टरले चाहिँ प्ले गर्छ भने धेरै जसो फ्याक्टर चाहिँ हाम्रो देशमा चाहिँ एक्सटर्नल फ्याक्टर अथवा डिसिजन फ्याक्टर अथवा गभर्मेन्ट बडीबाट चाहिँ केही चिज एउटा रियाक्टिभली कुनै चिज डिसिजन इन्फ्युज भयो भने चाहिँ त्यो फ्याक्टरले चाहिँ रोल प्ले एकदमै गरेको देखेको छु मैले होइन। अब यो भन्दाखेरि चाहिँ लास्ट 3 वर्षमा चाहिँ यस हाम्रो गभर्मेन्टबाट चाहिँ एउटा नीति अन्तर्गत अलि अब हाम्रो टेन्टेटिभली हाम्रो देशमा चाहिँ फ्युलको इम्पोर्टमा चाहिँ हामी धेरै डिपेन्डेन्ट छौँ, सबभन्दा ठुलो खर्च छ, वान अफ the largest खर्च, यसलाई चाहिँ मिनिमाइज गर्नुपर्छ। यसको मिनिमाइज सल्युसन भनेको चाहिँ हामीसँग चाहिँ डोमेस्टिकली नै इलेक्ट्रिसिटी चाहिँ अब हाइड्रो इलेक्ट्रिसिटी सफिसियन्टली प्रोडक्सन भइरहेको छ र यसलाई चाहिँ हामीले युटिलाइज गर्नु पऱ्यो, यता यता चाहिँ गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ ह्युज अब सब्सिडी त हाम्रो देशमा डाइरेक्टली नभएर जुन हिसाबले आइसमा चाहिँ ट्याक्स लाग्थ्यो त्यो ट्याक्सको बदलामा चाहिँ यता छुट आयो। त्यो छुट आउने बित्तिकै हाम्रो चाहिँ 4%को इभी इन्डस्ट्री it went to 16%, 16%बाट 24% र अल अफ अ सडन एकैचोटि ग्रोथ अहिलेको हेऱ्यो भने त 74-75%को हाराहारीको ग्रोथ भयो। अब यसले गर्दाखेरि चाहिँ एन्टायर मार्केट चाहिँ इभीमा चाहिँ भएको देखिन्छ, तर रियालिटीमा चाहिँ म चाहिँ अझै पनि त्यसलाई इभीमय चाहिँ भन्दिनँ, किनभने चाहिँ इभीमय भनेको चाहिँ इभीलाई एकदमै मन पराएर म इभीमा भएकोवाला भन्दा पनि यहाँ चाहिँ धेरै जसो मान्छे जस्तो इकोनोमिक ग्रोथको हिसाबले अथवा बाँकी अरू इन्डस्ट्रीको ग्रोथको हिसाबले हेर्नुभयो भने चाहिँ यो ग्रोथ चाहिँ खासै अरू इन्डस्ट्रीमा कुरा गर्नु छैन। बाहिर रेस्ट अफ the इन्डस्ट्रीमा चाहिँ लास्ट 2 वर्षदेखि स्टिल रिसेसनको फेस गरिरहेको छन्, तर गाडीको इम्पोर्ट हेर्नु भने चाहिँ फेरि त्यो तथ्याङ्क म्याच गर्दैन। अहिले पनि हेऱ्यो भने रिसेन्टली यो वर्ष 14,000 गाडी इम्पोर्ट भएको देखिन्छ, जुन चाहिँ एकदम राम्रो बेलाको इम्पोर्ट जस्तो। त्यसमध्ये पनि 10-11 हजार त टेन्टेटिभली इभी नै छ। अब भनिसकेपछि यो फ्याक्टर कहाँबाट आयो भने चाहिँ अहिले भएको मान्छेले भएको आफ्नो आइस गाडीलाई चाहिँ कन्भर्ट गराएर इभीमा गरेको छ। तर त्यो किनभने चाहिँ गभर्मेन्टको यो नीतिले गर्दाखेरि चाहिँ भनौँ न इभी गाडी चाहिँ एकदमै अचिभेबल, एकदमै उहाँहरूको पकेट फ्रेन्डली भयो। अहिले इभी किन्न चाहिँ राइट टाइमिङ हो है भन्ने हिसाबले चाहिँ सबै कन्भर्ट भएको देखिन्छ। तर ओभरअल इकोनोमीको ग्रोथ, सबैजनाको लिभिङ स्ट्यान्डर्ड अथवा डिस्पोजेबल इन्कम बढेर सबैको रिचमा चाहिँ इभी पुगेको होइन, सबै त्योवाला एस्पेक्टमा भएको छ। त्यही भएर इम्पोर्ट देखिएको छ, तर बाँकी ग्रोथले त्यसले चाहिँ होइन। तर डाइनामिकमा चाहिँ यहाँ कहाँनिर चेन्ज गरिदियो भने चाहिँ ट्रेडिसनली अब 12-14 हजारको इन्डस्ट्रीमा पाँच सातवटा 10वटा ब्रान्डले यहाँ चाहिँ आफ्नो जुन हिसाबले रिटेल गर्दै बसिरहनु भएको थियो भने अहिले अल अफ अ सडन 10-11वटा त नयाँ ब्रान्डै आइसक्यो, प्लस एक्जिस्टिङ पुरानो ब्रान्डहरू हुन्छ। भनेपछि त्यही सानो मार्केटमा चाहिँ फिसिङ गर्ने चाहिँ धेरै ब्रान्ड भयो, जसले गर्दाखेरि चाहिँ अब कतिपय चिजमा चाहिँ अप्ठ्यारो सिचुएसन पनि छ, कतिपय चिजमा चाहिँ अभियसली अब कति नयाँहरूलाई चाहिँ एउटा अपर्च्युनिटी पनि भएको छ।
तपाईँलाई मैले अलिकति अगाडि लिएर गएँ। 2018मा तपाईँहरूले कोना लन्च गर्नुभयो नेपालमा, सायद त्यो 2018को अन्तिमतिर थियो होला। र आजको डेटमा आइपुग्दाखेरि हिजो त्यो बेलामा तपाईँहरूले सोचेको इलेक्ट्रिक कारको मार्केट र आज भइरहेको इलेक्ट्रिक कारको मार्केटलाई एक ठाउँमा ल्याएर हेर्नुभयो अथवा प्यारलली त्यसको चाहिँ एउटा ड्र गर्दै जानुभयो भने भेट हुने ठाउँ चाहिँ कहाँनिर थियो, अहिले कहाँ पुग्यो?
अब यसलाई पनि हेर्ने तरिका फरक हुन्छ जस्तो लाग्छ। तपाईँले भनेको आशय मैले बुझेँ होइन। जस्तो इलेक्ट्रिक त्यतिखेर अब ब्याक टु 2018-19तिर जाउँ, जुन चाहिँ जतिखेर चाहिँ हाम्रो चाहिँ सरकारले फर्स्ट टाइम त्यतिखेर चाहिँ इलेक्ट्रिक मोबिलिटीलाई चाहिँ solution as an option हुनसक्छ, यसलाई चाहिँ छुट दिनुपर्छ भन्ने फर्स्ट इनिसिएसन हुने बेलामा फर्चुनेटली हामीसँग त्यो एउटा प्रोडक्ट पनि रेडिली अभाइलेबल थियो, त्यसलाई हामीले इन्ट्रोड्युस गऱ्यौँ होइन। तर हामीले इन्ट्रोड्युस गर्दाखेरि पनि किनभने ह्युन्डाईको लाइनअपमा, किनभने हामीले हाम्रो सोचको देशको मात्र होइन, ह्युन्डाईको लाइनअपमा पनि यो गाडी कसको लागि हो, who is the यसको टार्गेट भनौँ टिजी कस्टमर को हुनसक्छ भन्ने कुरा ह्युन्डाई आफैले पनि डिफाइन गरेको हुन्छ कि इलेक्ट्रिक मोबिलिटी जहिले पनि आइसको एउटा एउटा सर्टेन रेन्जभन्दा अलिकति माथि राखेर पोजिसन भएको हुन्छ। भनिसकेपछि मैले यसलाई चाहिँ सस्तो बनाएर मेरो कस्टमरभन्दा बाहिरको तलको कस्टमरलाई प्राइसबाट अट्र्याक्टिभ गरेर गऱ्यो भने त्यसले उहाँहरूको एक्सपेक्टेसन जुन प्रोडक्ट चढिसकेपछि पाउनु पर्ने हो त्यो एक्सपेक्टेसन मिट हुँदैन, मिट नभइसकेपछि त्यसको ग्रिभेन्सेस हुन्छ र त्यो चिज चाहिँ हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले पहिलादेखि नै यो चाहिँ एज अ सिटीको हिसाबले हाम्रो चाहिँ हाम्रो जुन कम्युनिटी अलिकति प्रिमियम लेभलको जुन मान्छेहरू हुनुहुन्छ, प्रिमियम लेभलको कस्टमर हुनुहुन्छ, उहाँहरू नै हाम्रो राइट टार्गेट हो भन्ने हिसाबले हामीले त्यसलाई पोजिसन गऱ्यौँ। त्यही हिसाबले नै हामीले प्रोडक्ट पिचिङ गऱ्यौँ। त्यो हिसाबले नै त्यसको अर्ग्यानिक पोजिसन अब कतिसम्ममा त्यो ओभरअल इभी भर्सेस आइसमा चाहिँ हाम्रो त्यतिखेरको गर्दाखेरि टेन्टेटिभली 5-10%को हाराहारीको रेसियोमा बस्नुपर्ने थियो, त्यो चाहिँमा बसाउन खोजेको हो। र हाम्रो अन्डरस्ट्यान्डिङ पनि के हो भने किनभने प्रिन्सिपल कम्पनीले भनेको छ इभी इज अलिकति एक्सपेन्सिभ टेक्नोलोजी, यसमा जुन पार्ट पूर्जा लागेको हुन्छ कम्पेयर टु आइस यसमा अलिकति बेसी हुन्छ, किनभने धेरै चिज इलेक्ट्रोनिकली कन्ट्रोल भएको हुनाले। अनि हाम्रो टार्गेट पनि हामीले त्यसलाई नै गरेको। र तर यो बिचमा चाहिँ वान्स अब 18बाट सुरु गर्दाखेरि 19-20बाट आइसकेपछि जब इम्पोर्ट ब्यान भयो हाम्रो एन्टायर आइसमा चाहिँ, अनि त्यसपछि चाहिँ ओन्ली इभीलाई चाहिँ ओपन अप गरियो। त्यतिखेरको लागि चाहिँ फेरि त्यही बेलामा ट्याक्सेसनको डिफ्रेन्ट पोलिसी आयो। मोटर क्याटेगोराइजेसन गर्दाखेरि हामी चाहिँ अनफर्चुनेटली अलिकति डिफ्रेन्ट सेगमेन्टमा भयौँ। हामीले आयोनिक 5 लिएर आएको थियौँ 125 किलोवाट मोटरको, जुन चाहिँ हुन त हाम्रो त्यो प्रिमियम सेगमेन्टलाई नै हामीले टार्गेट गरेर गरेको, तर प्राइस पोजिसन वाइज चाहिँ अरू ब्रान्डहरूमा चाहिँ मल्टिपल चोइस प्रोडक्टहरू आयो जुन चाहिँ लोवर ट्याक्सेसन क्याटेगोरीमा परेर प्राइसिङ बेनिफिट चाहिँ अफरिङ भयो। अनि यसले गर्दाखेरि चाहिँ बजारमा चाहिँ मिसम्याच कहाँनिर भयो भने अब इभी भनिसकेपछि कुनै क्याटेगोराइजेसन भइदिएन क्या, कुनै प्रिमियम प्रोडक्ट अथवा त्यो प्रोडक्ट भन्ने कुरा स्लाइटली प्राइस डिफ्रेन्स त हो, तर जसलाई जसको पकेट जसको पनि अफोर्डेबिलिटीमा भएको हुनाले जुन कस्टमरको जता हुन्छ इभी किन्ने भन्ने भयो। आइसमा चाहिँ जस्तो जिप किन्ने, सेडान किन्ने, ह्याचब्याक किन्ने कि इभी किन्ने होइन, इभी जतिलाई एउटै बास्केटमा राखिसकेपछि त्यसले हार्मोनी नै बिगार्छ। त्यसले गर्दाखेरि चाहिँ हामी मिसम्याच त्यहाँनिर परेको हो होइन। हाम्रो चाहिँ अनफर्चुनेटली हामी चाहिँ ट्याक्सेसनको डिफ्रेन्ट दायरामा पऱ्यौँ, प्राइसिङमा हाई भयौँ। अब अरू त्योभन्दा सस्तोमा अलिकति अफोर्डेबल प्राइसमा आएको हुनाले चाहिँ अलिकति लोवर प्राइसमा भयो र कस्टमरको चाहिँ त्यो भिजुअलाइजेसनमा भनौँ न त्यो प्राइसिङ त्यो सेगमेन्टमा चाहिँ अब हामी त प्रिमियम सेगमेन्टमा पऱ्यौँ, तर त्योभन्दा अझै अझै लोवर सेगमेन्टमा चाहिँ गाडी आइसकेको हुनाले मिसम्याच चाहिँ त्यहाँनिर भएको भन्ने चाहिँ हुन सक्ला होइन। तर हामी चाहिँ अझै पनि त्यसलाई मिसम्याच भन्दैनौँ, यसो अर्ग्यानिक पोजिसन चाहिँ जहाँ हुनुपर्ने त्यहाँ चाहिँ भएको हो भन्छु।
जस्तो अहिले सरसर्ती बजारलाई हेर्ने हो र हाम्रो आवश्यकतालाई हेर्ने हो भने राज्यको नजरबाट जनताको आवश्यकता र अटोमोबाइल व्यवसायको हिसाबले या मोबिलिटीका हिसाबले पनि जनताको जरुरीको विषयलाई एक ठाउँमा ल्याएर हेर्ने हो भने विद्युतीय सवारी साधनको व्यवस्थापन सँगसँगै जुन ब्रान्डहरूको सङ्ख्या आए यो देशमा, त्यो व्यवस्थापन थप व्यवस्थापनको चुनौती र सर्भिस लगायतका चिजहरूमा चाहिँ कम्पनीहरूको तयारीलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यसलाई पनि अझै बुझ्दाखेरि चाहिँ कस्तो भने अब उद्देश्य के थियो भन्ने कुराबाट जाउँ होइन। उद्देश्य वाज हाम्रो टेन्टेटिभली नेपालमा हाम्रो ओभरअल फ्युल है, मेन भनेको फ्युललाई रिड्युस गर्ने भन्ने हो। 300 अर्ब होला मेरो विचारमा हाम्रो एनुअल पर्चेस। 300 अर्बको फ्युल हाम्रो नेपालमा चाहिँ पेट्रोलियम प्रोडक्ट चाहिँ आयात हुन्छ। यसलाई चाहिँ कम गर्नु पर्यो भन्ने सरकारी अब्जेक्टिभ भनौँ न, उहाँहरूले त्यो टार्गेटलाई लिनुभयो। यसबाट चाहिँ फ्युल कति सेभ गर्नुपर्छ भन्ने कुरामा चाहिँ कुन पोजिसनमा जानुपर्छ भन्ने अलिकति पूर्व तयारीको भनौँ न, मैले भिजुअलाइजेसन त गर्नु पऱ्यो नि त। मैले कति पर्सेन्ट इन्डस्ट्रीमा ल्याएँ भने चाहिँ मैले कति अमाउन्ट अफ फ्युल चाहिँ कम गर्छु भन्ने कुरामा अहिले सरस्वती इक्जाम्पलै हामी बुझौँ। इभी गाडी मैले कुनै पनि प्रोक्योर गरेको छु भने अहिले सरकारको पोइन्ट अफ भ्यूबाट, म एज अ सरकारी हो भने चाहिँ सरकारको पोइन्ट अफ भ्यूबाट प्रत्येक गाडी अन एन एभरेज 30देखि 40 लाख चाहिँ मैले राजस्व त अहिले सेट अफ गरेको छु नि त। मैले त्यो लिएन एज अ सरकारी पोइन्ट अफबाट, किनभने मैले फ्युलबाट म बचाउँछु भन्ने उद्देश्यले। यो हिसाबले यो 40 लाख इन्टु 9000 अहिलेको यो पालिको मात्र गाडीको सङ्ख्या मात्र गरौँ भने हामीसँग 35 अर्ब चाहिँ गभर्मेन्टबाट रेभेन्यू सेक्रिफाइस भयो होइन। यो रेभेन्यू आइस गाडी भइदिए भए उठ्न सक्थ्यो। 300 अर्बको अब यो 45 अर्ब चाहिँ जुन हामीसँग, 35 अर्ब जुन हामीसँग चाहिँ डिफिसिट भयो, त्यो चाहिँ फ्युलबाट कम्पन्सेट भयो भने एकदम आइडियली त राम्रो हो होइन। मैले चाहिँ यदि त्यही चिजै मैले बचाउन सकेँ भने चाहिँ ल ठिक छ, जे अब्जेक्टिभ ल्याएको थियो त्यति हुन्छ भन्नु भने चाहिँ अब फ्युलबाट कति बच्यो भने चाहिँ अहिले नेपालमा अन एन एभरेज अहिलेसम्मको इभी हेऱ्यो भने 20,000 हाराहारी छ होला।
बढी छ, 25,000।
20देखि 25,000, ल सानो ठुलो सबै गरेर त्यही पनि एउटा रफ क्यालकुलेसनमा 20,000 मानौँ। 20,000ले एउटा गाडीले वर्षको 1000को दरले तेल गर्छ भनौँ न एउटा गाडीले। अब 20,000 इन्टु 1000 गरौँ, यसलाई चाहिँ नेपाल सरकारलाई पर्ने भनेको यसको पैसा पेट्रोलियमबाट त 100 रुपियाँ हो नि त होइन, 170-80 त हामीले कर पनि आएको छ।
ट्याक्सै हो राज्य।
ट्याक्सै हो भनेपछि 2 अर्ब रुपियाँ चाहिँ पेट्रोल चाहिँ बचायो। त्यसलाई मात्र होइन, 2 अर्ब चाहिँ अहिलेसम्म भएका गाडीले 2 अर्ब बचायो, 35 अर्ब चाहिँ उमा भयो। अब यो डिसिजन 33 अर्ब त अहिले नै त्यो नर्मल फ्युल टु फ्युलमै देख्यो, त्यो सरकारलाई आउँथ्यो होला।
33 अर्ब डेफिसिट देखियो।
अब मानौँ कि आउटफ्लो कति भयो भन्ने कुरामा यसो हेऱ्यो भने चाहिँ, आउटफ्लो हेऱ्यो भने चाहिँ एउटा गाडीमा आइस गाडी भर्सेस इभी गाडीमा गर्दाखेरि चाहिँ अहिले जुन गाडीको आएछ मिनिमम पनि 5देखि 6 लाखको फरक त आउटफ्लो त सुरुमै बाहिर गएको छ नि त। 5 लाखकै हिसाबले मैले क्यालकुलेट गर्नु, 5 लाख मात्र रफली क्यालकुलेट गरौँ, यसले नै लगभग लगभग 10 अर्ब त एक्स्ट्रा गइसक्यो। जुन 2 अर्ब बचाएको थियो त्यसमध्येमा त 10 अर्ब त एक्स्ट्रा पठाइ नै सक्यौँ होइन, त्यही फ्युलको कस्तो पठायो भने चाहिँ यहाँ मिसम्याच कहाँनिर, क्यालकुलेसनमा कहाँनिर रङ भयो भन्ने कुरा इज त्यो पोलिसी गराउने बेलामा जरुरी छ। अब यो पोलिसी गराउँदाखेरि चाहिँ त्यही भएर के भयो भने सबै ब्रान्डलाई चाहिँ कुनै पनि चाइनाबाट त मल्टिपल, त्यहाँ त 200-300 ब्रान्ड छन्, सबै ब्रान्डलाई चाहिँ नेपालमा चाहिँ बेच्ने राम्रो अपर्च्युनिटी छ। यहाँ पनि बसेकोलाई चाहिँ चाहे म इम्पोर्टर होस्, चाहे म इम्पोर्टरको मेरो ब्याकग्राउन्ड हिस्ट्री नहोस्, मैले जोड्न चाहिँ कहाँ खोजेँ भने सबैलाई चाहिँ यो बिजनेस अपर्च्युनिटी भयो कि तपाईँ बाइचान्स चाहिँ चाइना जानुभयो र यसो हेर्नुभयो भने चाहिँ त्यहाँ पनि गयो भने एउटा ब्रान्ड पाउनुहुन्छ, लिएर आएर यो त बेच्न पाइन्छ यहाँ त नेपालीहरूलाई होइन, किन सरकारले यस्तो छुट दिएको छ, यस्तो मौका किन छोड्ने भन्ने हो त सबैलाई पर्ने भयो क्या। इच एन्ड एभ्री जो मान्छे अटोमोबाइलमा एक्सपिरियन्स हुनुहुन्छ, जो हुनुहुँदैन, सब अथवा कुन लेभलको गरिरहनु भएको छ, कुन लेभलको भइरहेको थिएन, एउटा प्रोडक्ट लिएर आएर यहाँ गर्नु, यहाँ मान्छेले त किनिहाल्ने भयो, किनभने सिग्निफिकेन्टली डिफ्रेन्स त भइसक्यो। सरकारले जुन छुट दिएको थियो त्यसको चाहिँ सिग्निफिकेन्ट युटिलाइजेसन चाहिँ सबैबाट भयो। अनि विदाउट पूर्व तयारी सबैसँग भोल्युम भइसक्यो, कस्टमरलाई गाडी बेचिसक्यो। अब तयारीको क्रममा चाहिँ अब बल्ल तयारी गर्दै हुनुहुन्छ होला, बुझ्दै हुनुहुन्छ होला, यसको कन्सिक्वेन्सेस छ होला, त्यसमा कति चिज छ। र यही भोल्युमलाई चाहिँ if in case मैले सबै उसमा डिभाइड गर्दाखेरि त कसैको हातमा पनि धेरै ठुलो भोल्युम लागेको छैन कि, त्यो भोल्युम भए त त्यही भोल्युमबाट नै सबै चिज डेभलप गरिन्छ नि। पिपल राख्नु पर्यो, स्पेयर पार्ट्स राख्नुपर्छ होला, कति चिज छ।
सर्भिस।
एउटा अटोमोबाइलको मैले एउटा सानो एउटा ब्रान्ड चलाउनको लागि नेपालमा 20-22वटा मात्र नेटवर्क मात्र चलाएर गर्नको लागि चाहिँ कति पिपलहरू इङ्गेज गराउनुपर्छ, कति त्यसमा ट्रेन गराउनुपर्छ, यो ठुलो जिम्मेवारी हो नि त। मैले प्रोडक्ट मात्र बेचेको त होइन भने त्यो जिम्मेवारीमा चाहिँ यस लट अफ ब्रान्डहरू चुकेको छ। र जो ब्रान्डसँग चाहिँ त्यो एक्सपिरियन्स छ उसँग भल्युम भइदिएन अनफर्चुनेटली होइन, उसले त केही पनि गर्न सक्ने भएन थियो होला। जोसँग ट्रेडिसनली जोसँग त्यो तयारी भएकोवाला पनि हुनुहुन्छ, त्यो वाला चाहिँ वालासँग भल्युम भएन, जो नयाँसँग भएको हुनाले त्यहाँनिर पनि मिसम्याच भइदियो। अनि यसले गर्दाखेरि चाहिँ किनभने रेगुलेसन कुन बेलामा कसरी लिएर आउने, कसले कसलाई फाइदा हुन्छ र देशलाई के फाइदा हुन्छ भन्ने चाहिँ अलिक फोर्सी दूरदर्शिता चाहिँ नभएको भन्छु म चाहिँ।
जस्तो अहिले पछिल्लो दिनमा जुन हामी कहाँ असोज 11-12 गतेको जुन फ्लड भयो, फ्लडपछि विद्युतीय सवारी साधन डुबे पनि, आइस पनि डुबे, विद्युतीय पनि डुबे। अब आइसको चाहिँ इन्फ्रास्ट्रक्चर सबैसँग थियो, उहाँहरूले बनाउनु भयो, टाइमली दिनुभयो, तर विद्युतीय सवारी साधनमा समस्या देखियो। अहिले पनि धेरै मान्छेहरूले के सोध्छन् भन्दाखेरि मैले किनेको गाडी कसरी छनौट गर्ने त बेस्ट गाडी हो भनेर मलाई नै थाहा छैन, मलाई सर्भिस दिन सक्छ कि सक्दैन त्यो पनि थाहा छैन। तिमीहरू चाहिँ जहिले पनि कम्पनीको गुड साइड देखाइदिन्छौ, डार्क साइड देखाइदिँदैनौ भनेर हामीहरूलाई पनि आरोप लाउने गर्छन्। यो चाहिँ त्यो लेभलको कन्ज्युमरको लागि चाहिँ तपाईँको सन्देश के हो र यो खालको समस्याबाट हामी जुझ्नको लागि चाहिँ इभी बेच्नेहरूले गर्नुपर्ने तयारी चाहिँ के हो?
यस्तो छ, फेरि त्यही भएर भने हामीले चाहिँ कुन गाडी किनिरहेको छौँ र त्यसको आफ्नो प्रोटोकल छ होइन। जस्तो इभी जेनरली इलेक्ट्रिक मोबिलिटीमा त गइसकेको छौँ, फेरि ब्याकवर्ड हुनुपर्छ भन्ने नि सिद्धान्त होइन। फेरि मैले अलिकति बोल्दा बोल्दै म फेरि एकदम अगेन्स्ट इभी चाहिँ होइन, यो हुनुपर्छ नै भन्ने कुरा हो। हामी आफै सेल्फ, किनभने आदि नेपालीहरूलाई चाहिँ पेन कहाँनिर छ भने चाहिँ इन्डियाले एकचोटि त्यो जुन नाकाबन्दी गरेको थियो त्यतिखेर हिँडेर गएको सट्टा चाहिँ त्यो पेन चाहिँ अहिलेसम्म बोकेर बसिरहेको हो कि अहिलेसम्म। त्यसले गर्दाखेरि कुनै पनि सल्युसन ल्याउने बित्तिकै बरु यसको डिपेन्डेन्सी छोड्यो भने म गर्छु भने त्यो साइकोलोजिकल फ्याक्टर मेबी पोलिसी मेकरमा पनि छ होला, प्लस हामीमा पनि छ होला होइन। त्यो हिसाबले डिपेन्डेन्सी पनि एउटा त्यो हुनुपर्छ भन्ने हिसाबले पनि इभी एज एन मोबिलिटी चुज गरेको। तर यो चुज गर्नुपर्ने चाहिँ को पिपलहरू हो भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट थियो कि। अब को पिपलले गर्नु पऱ्यो भने चाहिँ पहिला गाडीको टाइप मैले कस्तो चुज गरेको छु भन्ने कुरा हो। एउटा गाडीमा जसको चाहिँ 50% अफ कस्ट भनेको ब्याट्री नै छ, सबभन्दा ठुलो महँगो कुरा। ब्याट्रीलाई एउटा अपार्ट राखौँ, रेस्ट अफ the गाडीलाई अपार्ट राखौँ भने 50-50%को दुईवटा भ्यालु भएको चिज हो। यो 50%को जुन चाहिँ बाँकी अपार्ट फ्रम ब्याट्री मोटरको बाँकीको 50%को आफ्नो भ्यालु होला, आफ्नो तरिका होला, उसको डिग्रेडेसन आफ्नो तरिका हुन्छ, उसको रिपेयर मेन्टेनेन्स आफ्नो तरिका हुन्छ भने ब्याट्रीको मेन्टेनेन्सदेखि रिपेयर मेन्टेनेन्सको आफ्नै प्रोटोकल छ होइन। आइसी 67, आइसी 68 को कतिको क्याटेगोरीको ब्याट्री हो र त्यो पानीमा चाहिँ सबमर्ज हुने भनेको, पानीमा सबमर्ज भनेको सबैको कति ड्युरेसनसम्मलाई गरे हुन्छ होइन, उसको ओइल सिलहरू एउटा चिजमा राखेको हुन्छ। र त्यो चिज चाहिँ प्रोटोकलले के भन्छ भने चाहिँ मेरो 1 घन्टा 1.5 घन्टाभन्दा माथि भएपछि चाहिँ चाहे त्यो कम्पोनेन्ट खोल्दाखेरि भित्र पानीमा नदेखियोस् तर you have to replace भन्छ। त्यो त कम्पनीले दिएको गाइडलाइनमा। कि त हाम्रो यहाँबाट इन्जिनियरिङ ब्रेन स्टर्मिङ गर्नु पऱ्यो होइन, त्यहाँ पानी देखेको छैन म चाहिँ गर्छु भनेर, म चाहिँ रिप्लेस गर्नु पर्दैन, मलाई यही पुरानो हालिदिए भन्ने त्यो कुरा हो। यो सबै अन बिहाफ अफ एभ्री गाडी कम्पनी मैले भनिरहेको कि। भनेपछि यो सेन्सिटिभ छ। इभीको गाडी चाहिँ ब्याट्री यदि पानीमा गयो अथवा त्यो भयो भने एभ्री कम्पनीहरूको आफ्नो गाइडलाइन छ, त्यो सर्टेन प्रोटोकल छ जसले गर्दाखेरि चाहिँ मेरो चाहिँ ब्याट्री रिप्लेस गर्नुपर्ने भने रिप्लेसै गर्नुपर्ने भनेर रेकमेन्डेसन आएको छ। भनेपछि त अब त्यो यो फ्लडको कुरा गर्दाखेरि धेरै कम्पनीहरूको ब्याट्री चाहिँ रिप्लेस गर्नुपर्ने भनेर देखियो। प्लस इच एन्ड एभ्री कम्पोनेन्टको चाहिँ इन्डिभिजुअल प्राइसिङ गऱ्यो भने चाहिँ अब ब्याट्री मैले रेफ्रिजरेटेड कन्टेनरमा ल्याउनु पऱ्यो, एउटा मात्र कन्टेनरमा अब के के हाल्ने त्यसमा होइन, एउटा ब्याट्री बोक्नको लागि एन्टायर 20 फिटको कन्टेनर रेफ्रिजरेटेड नेपालसम्म ल्याउने आफ्नो च्यालेन्जेस भयो। हरेक कम्पोनेन्टको प्राइस चाहिँ, किनभने यो अघि नै मैले भने पोजिसन वाइज यो माथिको हो कि यो गाडी अहिले सस्तो देखिएको पो हो त बनाइदिएको हो। अब त्यसले गर्दाखेरि सबै पार्ट पूर्जा महँगो छ। लुकिङ मिरर हेर्नुहोस् त्यसको, किनभने त्यसभित्र इन्टिग्रेटेड यो 360 डिग्रीको क्यामेरा हालिदिएको छ, के के हालेको छ, प्रोक्सिमिटी सेन्सर हालिदिएको छ, अनि ब्लाइन्ड स्पटको त्यो वार्निङ राखिदिएको छ, त्यही भित्र धेरै चिज छ। भनेपछि त्यो अर्ग्यानिकली महँगो हुने भयो। सबै हेडल्याम्प अहिले कुनै पनि गाडीहरूको हेर्नुहोस् उसमा सबै एलइडी छ, त्यो प्रोजेक्टर भन्ने त छँदै छैन। सबै एलइडीको कम्पोनेन्ट भएपछि सबै त्यो 1-1.5 लाख पऱ्यो भने चाहिँ अर्ग्यानिकली ऊ आफै महँगो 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 हुँदै गयो। अब त्यो महँगो महँगोवाला गाडी चाहिँ यहाँ चाहिँ अब जुन जुन कस्टमरले किन्नुपर्ने थियो अलिकति रिजनेबल गाडी किनेर त्यो, किनभने त्यसको मेन्टेनेन्समा अफोर्ड त मैले गर्नुपर्छ भन्ने कुरा त याद आउँदैन, सस्तो हिसाबले चाहिँ किन्नुभयो। अब फ्लडमा गरिसकेपछि त इच एन्ड एभ्रीको कम्पोनेन्टको कोटेसन बनाउँदाखेरि त गाडीभन्दा प्राइसिङ सबैको प्रब्लम त्यस्तो आएको थियो। त्यही भएर यो हामीले चाहिँ गाडी नै यो टाइपको किनेको हो। त्यही भएर क्याटेगोराइजेसन गर्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट हो। हामीले चाहिँ कसलाई चाहिँ ट्याक्सेसन गर्दाखेरि चाहिँ फेरि यस्तो पऱ्यो भने के हुन्छ, किनभने जेनरल पब्लिकको पैसा गयो नि त, बाइचान्स इन्सुरेन्सले दिने पैसा त दिने भयो, नदिनेवाला पऱ्यो भने त मेरो घरबाट जाने भयो। 20-30 लाखको मैले गाडी गरेको छु, फेरि यत्रो कम्पोनेन्ट गयो भने के हुन्छ भन्ने कुरामा चाहिँ यसले चाहिँ त्यो मिसम्याच गरेको सिचुएसन छ। त्यही भएर इभीमा चाहिँ एज सच जुन 50% अफ पैसा पर्ने कुरा ब्याट्री हो, त्यो नै एउटा आफैमा एक्सपेन्सिभ कुरा भयो। मैले त एउटा ढिक्कै मगाउनु पऱ्यो भने त्यो 50% त्यही पऱ्यो। रेस्ट अफ the component पनि धेरै फेरि इलेक्ट्रिकल कम्पोनेन्ट भएको हुनाले अलिकति पानी पर्ने बित्तिकै रिप्लेस गर भनेर भन्छ। अब यहाँ रिप्लेस नगरिकन त्यो गर्नको लागि कसैलाई त्यो आँट भएन। अनि यसले गर्दाखेरि चाहिँ यहाँ प्रब्लमहरू फेस भएको थियो। रिसेन्टली फ्लडमा पनि त्यही भएको।
भनिसकेपछि नम्बर अफ गाडी पनि बढ्यो बजारमा इलेक्ट्रिक, अब पेट्रोल गाडीको सङ्ख्या नयाँ बिक्रीका लागि चाहिँ कम हुँदै गयो। सरकारको रेभेन्यू स्रोत पनि गुमिरा देखियो। उपभोक्ताले फेरि हेर्ने हो भनेदेखि चाहिँ संसारमा महँगो मानिने गाडी उनीहरूले कम पैसामा उपभोग गर्न पाउनु भएको छ, त्यो असाध्यै राम्रो कुरा हो होइन त, कन्ज्युमर साइडबाट।
कन्ज्युमर साइड
होइन, किनभने नेपाल सरकारले सधैँभरि गाडीलाई त महँगो बनायो, तर एटलिस्ट एउटा बिन्दुमा आउँदा इलेक्ट्रिक गाडी चाहिँ अलिकति कम पैसामा चढ्न त दियो नि त, थोरै ट्याक्स लगाएर। यसको मतलब के हो भन्दाखेरि कन्ज्युमरलाई त बेनिफिट भएछ। यो कन्ज्युमरलाई बेनिफिट आजको डेटमा गाडी किन्दा छ। अब भोलिको दिनमा आफ्टर गाडी किनिसकेपछि नेपालमा के छ भने पेट्रोल गाडी नै हामी 25-30 वर्ष चलाउने देश हो यो। भनिसकेपछि इलेक्ट्रिक गाडीको त झन् लाइफै नहोला। ब्याट्री चेन्ज गर्दै गयो, मोटर चेन्ज गर्दै गयो, बिएमएस चेन्ज गर्दै गयो, कम्प्लिटली एउटा गाडीको डब्बा त केही हुँदैन कहिले। भनिसकेपछि त्यो अर्को 30 वर्ष चल्ला। अब त्यो 30 वर्ष चल्ने बेलासम्म त्यो उपभोक्तालाई सर्भिस दिनको लागि गर्नुपर्ने कुरा के हो? स्पेसल्ली तपाईँ सर्भिसको पनि मान्छे हुनुहुन्छ, त्यो भएको कारणले यो चाहिँ तपाईँले यो भिडियोमा क्लियर बताइदिनुहोस्।
हुन्छ। मलाई चाहिँ के लाग्छ भने अहिले सबभन्दा पहिला, सबभन्दा फर्स्ट ह्यान्ड भनेको हामीलाई दुईवटा चिजमा, एउटा चाहिँ अब स्पेयर पार्ट्स एउटा भइहाल्यो, दोस्रो भनेको चाहिँ म्यान पावर। यो दुईवटा की फ्याक्टर हो होइन। किनभने हाम्रो 2 वर्षको जुन हिसाबको गाडीको ट्रान्सफर्मेसन त हामीले गरेको छौँ होइन, बाटोभरि इभी देखिन्छ, तर हाम्रो ब्याकएन्डको जो चाहिँ प्रिपेयर गर्ने पिपल हो, त्यो पिपलको चाहिँ त्यो लेभलको एक्सपर्टिज भइसकेको छ कि छैन भन्ने कुरा हो। फेरि स्टेसन सबैजना मान्छे चाहिँ सबै अथराइज स्टेसनमा मात्रै डिपेन्डेन्ट छैन कि, कतिजना बाहिर गर्नेवालाहरू छ। काठमाडौँ बाहिरको सिनेरियो डिफ्रेन्ट छ। हामी कहाँ त अब जस्तो वर्कसप अथवा टेक्निसियन लेभलमा चाहिँ एजुकेटेड ब्याकग्राउन्डबाट आउने, बाहिरतिर इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छेले एज अ टेक्निसियन काम गर्छ। हामी कहाँ त त्यो ट्रेन्ड छैन। यहाँ इन्जिनियर भइसकेपछि त कहाँ त्यो कालो छुन्छ होइन, उहाँ त कपी कलमवाला हो, किनभने त्यो पे प्याकेज पनि दिन सकेको छैन नि त।
कालो छुन्छ। छैन।
मिसम्याच हामीसँग त पहिलेदेखि नै छ भनेपछि हामीले त्यही टेक्निसियन लेभललाई चाहिँ अपग्रेड गराउनु पऱ्यो कि हामीसँग त उपाय छैन। मैले त्यही टेक्निसियनलाई चाहिँ मोर एजुकेटेड, मोर ट्रेनिङ गराइ गराइकन युज टु बनाउनु पऱ्यो। सबभन्दा पहिला उसको डायग्नोसिसको चिज राम्रो हुनु पऱ्यो, किनभने डायग्नोसिस करेक्ट भयो भने उसले आइडेन्टिफिकेसन करेक्ट गर्छ, नत्र भने तपाईँलाई थाहा नै हुँदैन। यो फेर भनेपछि मनमा के लाग्छ भने चाहिँ जस्तो कुनै पनि अहिले मोबाइल तपाईँको बिग्रियो भने त्यहाँ पसलमा लग्नु भयो भने यो फेर भनेपछि अब तपाईँलाई थाहा छैन, विश्वास त गर्नु पऱ्यो नि त। इभीको कन्डिसनमा, इभन गाडीको कन्डिसनमा पनि त्यस्तै होला। अब आइसको नि कन्डिसनमा त्यस्तै छ भने त इभीको कन्डिसनमा त यो फेर भनेपछि त अरू उपाय छैन। प्लस सबैसँग यो रिच छैन, किनभने सबै इम्पोर्टेड पार्ट्स भएको हुनाले बाहिर बजारमा पनि छ्यापछ्यापी पाइँदैन भनेपछि त डिपेन्डेन्सी त यता हुने नै भइसक्यो। त्यो कस्टली पर्ने अफेयर त देखेको छ। अब यसको सल्युसन भनेको चाहिँ सबैतिर चाहिँ यो नलेज ट्रान्सफर चाहिँ भएको हुनु पऱ्यो। इभी बनाउन चाहिँ जसले पनि जान्न सक्नु पऱ्यो कि खासमा राम्रोसँग त्यो पनि। अब यो चाहिँ एक रातमा त प्रिपरेसन गर्न सकिँदैन नि त, एक वर्षमा नि गर्न सकिँदैन। इभी बेच्न एक वर्षमा सकिन्छ होला, एउटा पोलिसीले चेन्ज गरिदियो। मेरो एजुकेसन लेभल त मैले गर्न सक्दिनँ, मेरो त फन्डामेन्टल आजदेखि मेरो सिटिइभिटीमा पढ्ने मान्छेलाई पनि त्यो लेभलको एजुकेसन उसको कोर्समा हाल्नु पऱ्यो। त्यसपछि त्यो मान्छेलाई चाहिँ नेपालमै बसेर चाहिँ तेरो फ्युचर छ है, एउटा एज अ टेक्निसियन भएर तिमीले एउटा गाडी चढ्ने पनि योग्य हुन सक्छौ तिमी, त्यति लेभलको हुनु पर्यो, अनि बल्ल ऊ इन्ट्रेस्टेड हुने भयो नि त। भनेपछि यो पोलिसीको काम पनि छ क्या। अनि होइन भने चाहिँ कि त जो ब्रान्डले चाहिँ पहिलादेखि गराइरहनु भएको छ, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षपछि चाहिँ त्यो एक्सपर्टिज लेभल आउँछ होला, जसले गर्दाखेरि चाहिँ एटलिस्ट कन्ज्युमरलाई चाहिँ त्यो उपभोग गरेको सामानको केही चिज मर्मत गर्नु पऱ्यो भने चाहिँ एउटा चाहिँ करेक्ट डायग्नोसिसले हुन सक्ने भयो। दोस्रो चाहिँ जुन रिप्लेसमेन्ट चाहिँ ढिक्काको सट्टा सानो सानो कम्पोनेन्ट मात्र गएर फल्ट हुन्छ भने त्यसलाई एउटा अलिकति अफोर्डेबल, अलिकति सस्तो पर्न सक्ने भयो। तर इभीको हकमा चाहिँ कस्तो छ भने, आइसको हकमा चाहिँ के छ भने म गाडी म रेगुलर सर्भिसिङ गर्छु, म राम्रोसँग चलाउँछु, इन्जिन ओइल म एकदम भनेको बेलामा फेर्छु, यो सबै चिज गरेँ भने मेरो इन्जिन म फेर्दिनँ है, म त्यस्तो राम्रोसँग चलाउँछु भन्ने एउटा चान्स छ। अब ब्याट्रीको केसमा के छ भने होइन, म ब्याट्री चाहिँ लाइफभरि फेर्दिनँ भन्नै मिलेन क्या। ब्याट्री is subject डिग्रेड हुन्छ।
degrade हुन्छ,
खालि हामीले गर्न सक्ने के हो भने चाहिँ यो ब्याट्री जुन 50% परेको ब्याट्री छ, अब अहिले हामीले वर्कआउट गर्न लागेको चाहिँ यो ब्याट्रीलाई चाहिँ फाल्दाखेरि यसको भ्यालु चाहिँ जिरो होइन है। हाम्रो जुन एनएमसी ब्याट्री छ, निकल, कोबाल्ट, म्याङ्गनिज, यो तिनटै चिज रेयर मेटल हो। निकल र म्याग्निजको मात्र मैले यसो अन्दाज गरेर त्यसमा चाहिँ क्याथोडमा युज गर्ने कति वेट हुन्छ भनेको 150देखि 200 केजीसम्म हुन सक्दो रहेछ। निकल र म्याग्निज मात्र मैले निकालेर अथवा जसलाई चाहिँ हामीले चाहिँ यसलाई एक्सपोर्ट गर्छौँ, त्यसलाई चाहिँ केही गरेर त्यसको भ्याल्यु क्रिएट गरेर त्यो भ्याल्यु पनि हामीले कस्टमरलाई पास अन गर्न सक्यौँ भने एक लेभलको एउटा कस्टमरलाई दिन सकियो भनौँ न त्यो एउटा पोर्सनमा। अब यस्तो यस्तो चिजहरू चाहिँ कम्पनीले एउटा सोच्नु पऱ्यो, जसले इम्पोर्ट गरिरहनु भएको छ त्यसलाई ल्याएर मात्र होइन, लङ टर्ममा चाहिँ म यो बेनिफिट पास अन गर्न सक्छु अथवा यो के गर्न सक्छु भन्ने एउटा पार्टमा गर्ने हो भने त्यही भएर इन्फ्रास्ट्रक्चर एउटा हुनु पऱ्यो, आरएनडी गर्न सक्ने, त्यहाँको सोच्न सक्ने त्यहाँको इन्जिनियरहरू हुनु पऱ्यो र जुन चाहिँ रिप्लेसमेन्ट गर्ने एउटा 50% अफ the अरू गाडीको भ्याल्यु, 50% जुन ब्याट्रीको छ त्यसबाट पनि मैले केही गर्न सकेँ भने चाहिँ मेबी कन्ज्युमर एन्डलाई चाहिँ केही पास अन गरेर केही राहत चाहिँ दिन सकिएला होइन। अब यो चिजमा जसले सोच्नु भएको छ, जुन चाहिँ इम्पोर्टरले यो सबै विस्तृतले गर्नुभएको छ, त्यो हिसाबले चाहिँ अब एज अ कन्ज्युमरले सोच्यो भने चाहिँ उहाँहरू फ्युचरमा गएर चाहिँ अलिकति यसमा चाहिँ फस्नु हुँदैन जस्तो लाग्छ, नत्र भने चाहिँ त्यो युज एन्ड थ्रो जस्तो
यो काम गर्नको लागि चाहिँ टेक्निकल मेन पावर चाहिने रहेछ सबभन्दा धेरै। अनि टेक्निकल मेन पावरको माइग्रेसन चाहिँ पछिल्लो 3-4 वर्षदेखि भयङ्कर डरलाग्दो छ भनिन्छ, त्यसलाई कसरी फेस गर्नुभएको छ?
यस, भनिहालेँ, नेपालमा अन एन एभरेज 50,000 भनेर डेटा आउँछ, 50,000को 60-70 हजार हुन्छ होला होइन, 60,000 पर मन्थमा गइरहेको छ, एक वर्षमा गर्दाखेरि 4-5 लाख, 10 वर्षमा गऱ्यो भने त 50 लाख। रियल कन्ट्रिब्युसन गरिरहेको त हाम्रो इकोनोमीलाई टोटल कन्ट्रिब्युसन गर्ने नेपालीहरू कति होला र? यो जतिजना यसो गाडीहरू चढिरहनुहुन्छ, यो बाइक चढिरहनुहुन्छ, त्यही पपुलेसन त होला नि होइन? 3 करोडमा 30 लाख, 30 लाखले यो चलाइरहेको छ होइन एन्टायर चिज।
30 लाख,
यो 30 लाखको पपुलेसनको नि सेकेन्ड जेनेरेसन चाहिँ नेपालमा नबस्नेवाला देखिन्छ भने अर्कोवाला जुन जेनेरेसन छ यो 30 लाख मध्येमा 5-10 लाखको जुन हुनुहुन्छ, 15-20 लाखको मान्छे पपुलेसनहरू, उहाँहरूलाई चाहिँ नेपाल बस्ने इन्टेन्सन चाहिँ खासै अहिले छैन, किनभने सबैको उहाँहरूको साथीभाइहरूको चाहिँ देखेकोमा लाइफस्टाइल राम्रो देख्नु भएको छ, सबै छ माइग्रेट भएर बरु अस्ट्रेलिया जाउँ त्यो जाउँ। अहिले त हाम्रो टेक्निसियन लेभलमा पनि त्यो बनिसक्यो कि हाम्रो इन्जिनियर लेभलमा त्यसमा नेपालमा बसेको रिजन चाहिँ भएर उहाँहरूले केही पनि आफ्नो लाइफस्टाइल चाहिँ ग्रो गर्न सक्नु भएको छैन भनेपछि त्यो माइग्रेसन त एकदमै गाह्रो छ। यो माइग्रेसनमा त अब हामीले मात्र गरेर पनि सकिँदैन, तर हामीले बेस्ट के गर्न सकिन्छ उहाँहरूको अपग्रेडेसनमा चाहिँ यो लर्निङको चिजहरूमा चाहिँ हामीले हेल्प गरिरहेको छौँ। त्यही भएर यो कोचिङ, ग्रुमिङ, ट्रेनिङ जुन हुन्छ हाम्रो सर्टिफिकेसन हामीले ग्लोबली त्यो गर्ने, अब त्यो पोर्सनहरू चाहिँ हाम्रो एज अ पार्टमा चाहिँ उहाँहरूको अपग्रेडेसनमा चाहिँ हेल्प गरेका छौँ। तर एन्टायर माइग्रेसनै रोक्नको लागि चाहिँ हामीभन्दा अब यो चाहिँ नेसनल लेभलमै प्लानिङ गऱ्यो भने चाहिँ मोर हुन्छ। तर एज अ हाम्रो लेभलमा चाहिँ यहाँ भएको मध्येमा चाहिँ रिटेन होस्, उहाँहरू चाहिँ यताउता जानु पर्दैन भन्ने कुरामा चाहिँ हामीले चाहिँ लर्निङलाई चाहिँ ठुलो हामीले त्यसलाई चाहिँ महत्त्वको साथ हामीले यसलाई चाहिँ इन्करेज गर्छौँ।
जस्तो अब यसलाई अलिअलि बिट मारौँ पनि, जस्तो अब मार्केट चाहिँ इभीमय देखिन्छ, तपाईँहरू पनि थुप्रै ब्रान्डहरूसँग काम गर्दै हुनुहुन्छ र नयाँ प्रडक्टहरूको लाइनअप पनि बनाउँदै हुनुहुन्छ। एसी चार्जरको नेटवर्क तपाईँहरूले पहिल्यैदेखि बनाउनु भएको थियो, डिसी चार्ज सहितको सर्भिसको पनि एउटा कन्सेप्ट छ। तपाईँको यो कन्सेप्टलाई चाहिँ अलिक क्लियरली बुझ्ने गरी भनिदिनु त पब्लिकलाई।
अहिले चाहिँ हामीले गर्न खोजेको भनी सुरुमा चाहिँ हामीले भन्यौँ, तपाईँले भनिहाल्नुभयो होइन, एसीबाट हामीले चाहिँ सुरुवात गऱ्यौँ, किनभने हाम्रो गाडीको डाइनामिक यो सबै अनुसारले चाहिँ AC network was more logical during that time। तर हामीले एसी नेटवर्क सुरु गर्दाखेरि चाहिँ हामीले चाहिँ कुनै पनि कस्टमरलाई चाहिँ हाम्रो स्टेसनमा चार्ज गर्दाखेरि त्यसको हामीले कस्टहरू हामीले केही पनि लिन्थेनौँ होइन, जुन हिसाबको इलेक्ट्रिसिटी विथ त्यसबाट ड्र हुन्छ त्यो हुन्छ। तर यो क्रम गर्दै जाँदाखेरि चाहिँ अलिकति फन्डामेन्टल प्रब्लम चाहिँ हामीले फेस गऱ्यौँ क्या। फन्डामेन्टल प्रब्लम चाहिँ कहाँनिर फेस गरियो भने चाहिँ म यो डेभलपमेन्ट सबै गर्दै जान्छु भन्ने कुरामा चाहिँ डेभलपमेन्ट गर्नको लागि त मको त त्यो कुसन हुनु पऱ्यो नि। त्यो कि त मैले यो कस्ट जे जे डेभलपमेन्ट गर्छु कन्ज्युमरलाई नै पास अन गर्ने हो, कन्ज्युमरलाई पास अन नगर्ने हो भने, किनभने कसैले पनि त्यो एन्टायर बिजनेस मोडल भनेको एउटा प्रफिटबाट चलिरहेको हुन्छ होइन, त्यो प्रफिट भनेको फेरि उडाउन अथवा कुनै अर्को ठाउँमा इन्भेस्ट गर्न होइन, त्यही बिजनेसमा इन्भेस्ट गर्नको लागि हो, त्यो बिजनेसलाई चाहिँ अपग्रेड गर्नको लागि हो। त्यो चिज मैले चाहिँ अब मेरो इन्भेस्टमेन्ट पनि फर्दर इन्भेस्टमेन्ट कति हुन्छ भन्ने कुरा चाहिँ मेरो प्रोफिटेबिलिटीमा धेरै डिपेन्ड हुन्छ। अब यसको क्रममा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पार्ट अफ हाम्रै पार्टमा है, अब यसमा फेरि कतिपय चिजमा चाहिँ हामीलाई फेरि यसमा धेरै नेगेटिभ कमेन्ट पनि आउन सक्छ, त्यो नि आउन सक्छ होइन, यो त तिमीहरूले प्रोडक्ट बेचेपछि त तिमीहरूकै हो नि त रेस्पोन्सिबिलिटी, किन यो यसमा नगर्ने भन्यो भने यो मोडल चाहिँ सस्टेनेबल हो कि होइन भन्ने क्वेसन is always there है। मलाई चाहिँ त्यो चाहिँ एउटा भन्न मन लागेको छ। जस्तो कुनै पनि होटल चेनमा त्यसमा तपाईँ जानु एज अ कफी गर्दाखेरि चाहिँ अब चिनी होटल आफैले प्रोडक्सन गरेको राम्रो कि उसले बाहिरबाट ल्याएको भन्ने कुरामा, होइन? चेन अफ एउटा रेस्टुरेन्ट खोल्यो, उसले चाहिँ सबै भर्टिकललाई इन्टिग्रेट गरेर चाहिँ त्यसलाई चाहिँ कस्ट मिनिमाइज गरेको राम्रो कि होइन, एभ्री भर्टिकललाई चाहिँ उसले आउटसोर्स गर्दाखेरि चाहिँ त्यसबाट मोर बेनिफिट आउन सक्छ भन्ने कुराको त्यो बुझ्न जरुरी छ। अब यही चिज पनि हाम्रो देशमा चाहिँ अहिले चाहिँ डिसी जुन नेटवर्क छ, अहिले प्रब्लम परिरहेको, फन्डामेन्टली संसारमा 10वटा भर्सेस हामी एउटा चार्जर हुनुपर्छ, डिसी चार्जिङ हुनुपर्छ भन्ने कुरा भयो, होइन? नेपालकै अहिले कन्टेक्स्टमा भने 20,000 चार्जर छ भने 2500देखि त्यति चार्जर हुनु पऱ्यो भनेपछि त आजको दिनमा त हामी त त्योभन्दा त धेरै कम छौँ। अब यो सबै लाइबिलिटी कसको त भन्ने कुरामा चाहिँ आएपछि होइन, यसको जिम्मेवारी सरकारले लिने हो कि ब्रान्ड जसले ल्याएको लिने हो कि अथवा प्राइभेटले गर्ने हो भन्ने कुरामा चाहिँ डिफ्रेन्ट थट प्रोसेस छ, होइन? तर यसको सस्टेनेबल के हो त भन्ने कुरा चाहिँ रेभिन्यू मोडलमा चल्यो भने जसले चाहिँ यसमा बिजनेस देखेको छ, जसले चाहिँ योबाट पनि प्रफिट हुनसक्छ, एज अ बिजनेस हुनसक्छ भन्ने गऱ्यो भने चाहिँ मोर सस्टेनेबल भयो क्या। नत्र भने एभ्री कम्पनी आफैले सबैतिर एक्सपेन्सन गऱ्यो भने उसको त्यसको एक्सपर्टिज होइन नि त ऊ, उसले त्यसमा धेरै अटेन्सन दिन सक्दैन र उसको कस्ट मोर एक्सपेन्सिभ हुन जान्छ। अनि त्यो एक्सपेन्सिभ भएको कस्ट अब जोड्नु त पऱ्यो, कहाँ जाने भन्दा प्रोडक्टमा जोडिने भयो। भनेपछि यसलाई रेभेन्यू मोडल वाइज अलिकति भनौँ न, एउटा इन्डिपेन्डेन्ट बिजनेस, एउटा कम्पनी लेड, एउटा चाहिँ अब गभर्मेन्ट युजको हाइब्रिड मोडलमा चलायो भने चाहिँ यसलाई आफैले प्रफिट मेकिङ हुनसक्छ। गभर्मेन्टले केही लिजिङ अलिकति सब्सिडी चाहिँ दिदियोस्, होइन? एरियाले नै गर्नुपर्छ भन्ने छैन। कुलमानजीको मैले एउटा इन्टरभ्यू पनि देखाएको थिएँ, हामीले सबैतिर चार्जर त कहाँ गर्न सक्छ, हाम्रो काम भने त इलेक्ट्रिसिटी प्रोडक्सन गर्ने हो, कन्ज्युम गर्ने त सबै त सकिँदैन नि भन्ने कुरा उहाँहरू पनि त्यो छ भने गभर्मेन्ट साइडबाट चाहिँ एटलिस्ट लिजिङ अथवा यो जस्तो ल्यान्डहरू पाउनेमा ठाउँहरू यस्तोमा त्यो चिजमा चाहिँ सजिलो गरिदिएर प्राइभेट मोडलले गऱ्यो भने चाहिँ मोर सस्टेन, किन ऊ त्यसैमा डिपेन्डेन्ट हुन्छ, चारजनाले त्यही रोजगारी पाउँछ, त्यसैबाट चाहिँ उसले चाहिँ सस्टेन गर्न सक्छु भन्छ। अब यसको लागि चाहिँ प्राइसमा चाहिँ अलिकति होला 1-2 रुपियाँ पर युनिटको कस्टको, त्यसमा चाहिँ रेगुलेट गर्न थाल्यो भने चाहिँ त्यसमा त प्रफिटेबिलिटी नदेखेपछि त कोही पनि त्यसमा अगाडि बढ्दैन।
भाग्छ त्यहाँ उल्टो।
1-2 रुपियाँ बरु बढी लिए तापनि यसबाट चाहिँ रेभेन्यू देख्यो भने अरू सबैले यसलाई आफै डेभलपमेन्ट हुन्छ, होइन? त्यो मोडालिटीमा जानुपर्छ भन्ने चाहिँ मेरो पर्सनल है, यो फेरि मेरो व्यक्तिगत हो, यसलाई फेरि कुनै मेरो कम्पनीको धारणा होइन। यो चाहिँ त्यो भयो भने चाहिँ मोर सस्टेनेबल हुन्छ भन्ने जस्तो लाग्छ। अब हामीले एज सचमा के गरेको छौँ भने फेरि यो जिम्मेवारीबाट पन्छिनुपर्छ होइन, हामीले चाहिँ गाडी मात्र बेच्ने हो पनि भन्न खोजे होइन। एज अ कम्पनी चाहिँ हामीले चाहिँ के गरेको छौँ, डिसी नेटवर्क अब हाम्रो चाहिँ मास प्रडक्ट जुन क्रेटा इभी आउँदैछ त्यसलाई चाहिँ अलिकति कम्युटिङ मान्छेहरूको हाइवेमा पनि भएको हुनाले चाहिँ डिसी पनि इक्वली हामीले जुन हिसाबले एसीलाई गऱ्यौँ तर डिसीलाई पनि गरौँ। तर अब डिसीको डिफ्रेन्ट मोडालिटी होला, एसीलाई चाहिँ हामीले चाहिँ के पनि हामीले चार्ज लिएको छैनौँ, डिफ्रेन्ट कुनै पनि पैसा कस्टमरसँग लिएन, कुनै पनि हुन्डाई नेटवर्कमा जाँदाखेरि चार्ज गरेको पैसा लाग्दैन। अहिले पनि सोरुमहरूमा जानुभयो भने त्यहाँ प्लग गरेकोमा हामीले पैसा लिँदैन। अब डिसी गरेपछि डिफ्रेन्ट मोडलबाट यसलाई चाहिँ इन्ट्रोड्युस गरौँ ताकि यो आफै पनि सस्टेन पनि होस् र यसले अझै फर्दर मलाई एक्सपेन्सन पनि गर्नु परोस् र यसको बर्डन चाहिँ लगेर मैले फेरि प्रोडक्टमा चाहिँ हाल्नु नपरोस् भन्ने हिसाबले चाहिँ पहिला त हामीले 5वटा चाहिँ चार्ज सप हामीले ल्याउँदैछौँ, होइन? यो चाहिँ चार्जिङ स्टेसन प्लस वर्कसपको मोडालिटीमा काम गर्ने भयो। यसले चाहिँ हाइवेमा त्यो कम्युटरहरूलाई त्यो सुविधा दिने भयो भने अर्को चाहिँ डिसी स्टेसन मात्र नै हामीले ल्याउँदैछौँ, त्यो चाहिँ 20वटा जस्तो टेन्टेटिभली। अहिले 3-4 जनासँग चाहिँ एज अ यही हाइब्रिड पार्टनरसिपमा पनि कुरा भइरहेको छ, कतिपय चाहिँ हामी आफैले पनि गर्छौँ। टेन्टेटिभली यो वर्षको एन्डसम्म चाहिँ 25देखि 30वटा जस्तो चाहिँ हाम्रो हुन्छ होला।
भनेपछि क्रेटा इभीसँग भयङ्कर एक्साइटेड हुनुहुन्छ। कहिले कहिले गुड्छ यो सडकमा?
अब मार्चको सेकेन्ड हाफ भनौँ न, टेन्टेटिभली 15 मार्चपछि चाहिँ एकदम रोडभरि देखिन थाल्छ भन्ने चाहिँ मलाई विश्वस्त छु यसमा चाहिँ। हामीभन्दा पनि मैले त अझै कस्टमर एन्डबाट पनि राम्रै एक्साइटमेन्ट लेभल पनि देखेको छु, होइन? उहाँहरू पनि त्यो इक्वली एक्साइटेड हुनुहुन्छ। जुन चाहिँ हुन्डाईको ट्रस्ट फ्याक्टरले पनि होला। अहिलेसम्ममा चाहिँ अब मल्टिपल ब्रान्डमा सोच्नुभन्दा यदि हुन्डाई सबै हिसाबले चाहिँ उहाँहरू पहिलादेखि नै सेटिस्फाइड हुनुहुन्छ, हामीहरूसँग पहिलादेखि नै यो ब्रान्ड एक्सपिरियन्स गरिसकेको मान्छेमा चाहिँ हुन्डाईकै चोइसमा आयो भने किन अन्नेसेसरी रिस्क लिने भन्ने हिसाबले पनि हामी कहाँ इन्फ्लोहरू त्यतिकै भएको छ। त्यही भएर त्यो रेस्पोन्स देख्दा चाहिँ खुसी लाग्छ। अब एक्साइटेड हुँदा नि ह्याप्पी छौँ हामीहरू। त्यो चाहिँ भन्छु।
Thank you.
हस्, thank you, thank you Sagar sir.